उहाँ बस्नु म बस्दिनँ भन्ने खालको भएपछि अनि सबै साथीहरू जानु भएपछि गुरुजीले पनि जाने भन्ने जति सबैलाई कसैले नराख्नु, जबरजस्ती कसैले राख्नु मिल्दैन भनेर गुरुले वचन गर्नुभयो। त्यही मुताबिक चाहिँ हामीले जान्छु भनेको अनि मैले नै सही गरेर लिएर गएको। गुरुहरू यता बस्नुहुन्छ, गुरु पुरुष गुरुहरू, महिला गुरुहरू चाहिँ अब पल्लो रुममा बस्नुहुन्छ।
हजुर
किचन चाहिँ यहाँ हो होइन।
हजुर।
अब जब लगभग 4-5 200-300 दुरीमा बस्नुहुन्छ उहाँहरू। एक आपसमा भेट्दा पनि उहाँहरू गुरुहरू मैत्री मङ्गलम गर्नुहुन्छ, तर कम्तीमा पनि गुरुले भन्नुहुन्छ कम्तीमा 10 फिटको दूरीमा भएर बस्नुपर्छ। कहिले पनि पुरुष गुरु र महिला गुरुहरू एक आपसमा कहिले पनि 5 फिट 10 फिटसम्म, 10 फिटभन्दा यता चाहिँ कहिले पनि आउनुहुन्न।
नमस्कार, हामी विभिन्न जानकारीका साथ यति बेला सरिता पाख्रिनले यहाँभन्दा अगाडि बमजन गुरु बमजनको बारेमा बमजनले जे भने पनि मान्नुपर्छ भन्ने एउटा भिडियो भाइरल गराउनु भएको थियो। त्यस भिडियोको आधारमा उहाँले पनि बमजनलाई केही आरोप लाउनु भएको छ। उहाँको आमा यही आश्रमभित्र हुनुहुन्छ, उहाँलाई यो विषयमा के कति जानकारी छ हामी थप कुराकानी गर्नेछौँ। हजुर नमस्कार। हजुर,
मैत्री मङ्गलम।
हजुरको नाम?
च्यामाया बमजन।
तपाईँसँगै हजुरको छोरी सरिता पनि यहाँसँगै आउनुभएको थियो हो?
आउनुभएको थियो।
उहाँले चाहिँ गुरुको बारेमा गुरुले जे भने पनि मान्नुपर्ने रहेछ, त्यहाँ बस्न गाह्रो रहेछ भनेर बाहिर गएर भिडियोहरू पनि सामाजिक सञ्जालमा हाल्नुभयो भन्ने पनि सुनेका छौँ हामीले। यो बारेमा तपाईँलाई कतिको थाहा छ?
खै मैले थाहा छैन, हामी आफ्नै ध्यान अध्यानमा हुन्छ।
त्यति साह्रो थाहा हुन्न,
हजुर
अब के छ अब खोइ मैले थाहा छैन।
थाहा छैन। जस्तै हजुरको आफ्नै छोरीले गुरुको बारेमा नराम्रो आरोपहरू लाउँदा तपाईँको मनमा कस्तो भयो? अहिले हामीले भन्यौँ नि त, तपाईँलाई सुन्नुभयो अहिले
मनमा के के गर्नु, के नराम्रो लागेको। अब नहुने कुरा मान्छेको आरोप कुराहरू सुनेर यस्तो गर्नुभएछ।
एकदम नराम्रो लाग्यो। पछि तपाईँलाई भेटेर केही कुरा गर्नुभएको छैन तपाईँको छोरीले?
आउनै भएको छैन।
भेटेकै छैन।
यहाँबाट निस्केपछि यहाँ आउनुभएको छैन? यहाँबाट चाहिँ कहिले निस्किनुभयो उहाँ चाहिँ?
असारमा।
तपाईँलाई भनेर निस्किनुभयो म यहाँ बस्दिनँ जान्छु के भन्नुभयो निस्किने बेला? तपाईँसित कुरा भएको थियो होला
भेटेकै थिएन,
के भेट्न मिल्दैन कि के?
उतै थियो उहाँ सिन्धुलीमा, म चाहिँ यहीँ थियो पत्थरकोटमा।
सिन्धुलीमा। हजुर,
तपाईँहरू घर जानुहुन्न?
गएर जाँदैन, कहिले यसो जान्छ आउँछ,
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
जाँदैन। त्यागेर आएको हो सत्य कुरो भन्नु।
परिवार त्यागेरै आउनु भएको?
हजुर,
परिवारमा को को हुनुहुन्छ?
छोरा बुहारी बुढा सबै छ।
सबै हुनुहुन्छ। जस्तो छोरीले चाहिँ होइन, गुरुले चाहिँ यसो गर्नुभयो अथवा चाहिँ गुरुको बारेमा चाहिँ सबै भनेको कुराहरू मान्नुपर्छ, अवस्था गाह्रो रहेछ भनिरहँदा आमा चाहिँ यहीँ बस्नु भएको छ, छोरी चाहिँ यहाँ बस्न नसकेर जानुभयो। त्यसपछि तपाईँले यी कुराहरू सुन्नुभयो कि सुन्नु भएन?
म त यहीँ थियो, सुनेको छैन।
हजुरको छोरीलाई गाह्रो भयो भन्नुभयो, तपाईँलाई चाहिँ यहाँ बस्दा कतिको गाह्रो हुन्छ?
मलाई त गाह्रो छैन, आनन्दै छ, आनन्दै छ।
आनन्द छ। यहाँ बस्दा तपाईँहरूले बिहानदेखि बेलुकासम्म के के कामहरू, पूजाआजाहरू, ध्यानहरू के के गर्नुहुन्छ एकचोटि बताइदिनुहोस् न।
सत्यगुरुको शरणमा ध्यान जप पढाइ हुन्छ।
तपाईँले घरमा चाहिँ के कुरा भएन अथवा चाहिँ तपाईँलाई घरमा हुँदा चाहिँ के कुरा पुगेन अनि यहाँ आउनुभयो, त्यो कुरा यहाँ आएर प्राप्त गर्नुभयो?
सत्य गुरुको शरणमा लागेको हो, सत्य गुरु भनेर सत्यमै छ अहिलेसम्म, सत्यमै सत्य नै हुनुहुन्छ।
तपाईँको परिवारमा यो धर्मसँग सम्बन्धित र यस्तो तपाईँले जस्तो तपस्या गर्ने मतलब हुन्छ नि, गुरुको शरण पर्ने को को हुनुहुन्छ तपाईँकोमा?
गुरुको शरणमा भाइ दाइ भान्जी हुनुहुन्छ।
हजुरको श्रीमान चाहिँ?
छैन।
विशेष गरी उहाँ चाहिँ घरमा धर्म कर्म गर्न, यो अब सत्य मार्गमा हिँड्नलाई जुन अपनाउनु पर्ने नीति नियमहरू पालन गर्नलाई असहज भएको परिस्थिति भएको कारणले गर्दा धर्म म जसरी पनि गर्छु, घरमा बसेर त सम्भव भएन, नीति नियमहरू पालन गर्न नसकेको हुनाले चाहिँ उहाँ म त्याग गर्छु।
ए, घरमा बस्दा असहज भएर तपाईँले पालना गर्न नसकेर यहाँ आएर तपाईँले धर्म गरिरहनु भएको छ। तपाईँले जानकारी पाए अनुसारको कुरा हामीसित राखिदिनु भयो, तपाईँलाई धन्यवाद। जति पनि आरोप लाउनुभयो सरिताले, उहाँको आफ्नै मामा पनि हुनुहुन्छ उहाँ, हामी उहाँसित विभिन्न कुरा गरिरहेका छौँ। यसबारेमा तपाईँको भान्जीले गुरुको बारेमा आरोपहरू लाउनुभयो, यो बारेमा केही भनिदिनुहोस् न। आरोप के कसरी लाउनुभयो, कस्तो भएर लाउनुभयो, नभएर लाउनुभयो?
हस् त मैत्री मङ्गलम। सर्वप्रथम सबैलाई मेरो भान्जीले सरिता पाख्रिन चाहिँ जुन विगत 2073 सालदेखि 75 सालको लगभग 1-1.5 वर्षको अवधिसम्म चाहिँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको आश्रममा उहाँको मम्मी मेरो दिदीसँगै धर्मको अभ्यास गर्नको लागि म पनि गुरुको मार्गमा हिँड्छु भनेर जान अन्जानमा अब मम्मीसँगै लाग्ने भनेर आउनुभयो र ड्रेस धारण गरेर गुरुले स्वीकार गर्नुभयो। उहाँलाई चेलाको रूपमा बस्नुभएको थियो। 1-1.5 वर्षको अवधिसम्म उहाँहरू धर्मको अभ्यासहरू गर्नुभयो, सिक्नुभयो पाठहरू, के कस्तो नीति नियमहरू पालन गर्दै अगाडि बढ्ने क्रममा चाहिँ उहाँहरूले बाहिरी तत्त्वहरूको कुराहरूमा लागेर हो अथवा उहाँहरूको हुनसक्छ अलिकति कर्ममा नभए पनि हुनसक्छ, पुण्यको अभावले पनि हुनसक्छ। अनि उहाँहरू अब हामी बस्न सक्दैनौँ भनेर अब अरू अरू मान्छेहरू अब चलखेलमा लागेर अरूको कुरामा सुनेर उहाँहरू बाहिरिनु भयो।
जस्तै बाहिर यहाँबाट यो तपाईँको परिधिभित्र, तपाईँको यो कम्पाउन्डभित्रबाट बाहिर जानको लागि कुनै बुवा मम्मीलाई खबर गर्नुपर्ने केही त्यस्तो छ?
हजुर छ, हुन्छ।
तपाईँले त्यो गराएर पठाइदिनु भयो। जस्तै यहाँ ध्यान गर्न आइसके पछाडि फेरि निस्केर जान्छु भन्ने आफ्नो इच्छा चल्छ यहाँ हो?
हजुर उहाँको चाहिँ हजुर इच्छा भन्दा पनि त्यहाँ उहाँको अभिभावकको रूपमा उहाँको बुवा त यहाँ धर्मको अब त्यति साह्रो धर्मको नियमहरू पालन गर्नुहुन्न उहाँहरू। अनि म चाहिँ मामा भएको नाताले नै मैले नै साइन गरेर मैले जिम्मा गरेर लिएर गएँ भनेर मैले नै साइन गरेर गुरुजीलाई त्यो कागज जिम्मा गरेर अनि मैले नै लिएर गएको।
हजुर, तपाईँले यहाँबाट जुन निकालेर जानुभएको
हजुर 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 उहाँ बस्दिनँ भन्ने खालको भएपछि अनि सबै साथीहरू जानु भएपछि गुरुजीले पनि जाने भन्ने जति सबैलाई कसैले नराख्नु, जबरजस्ती कसैले राख्नु मिल्दैन भनेर गुरुले वचन गर्नुभयो। त्यही मुताबिक चाहिँ हामीले जान्छु भनेको अनि मैले नै सही गरेर लिएर गएको।
अनि यहाँबाट तपाईँले घरमा लग्नुभयो, घरमा राखिदिनु भयो, अनि के कारणहरूले उहाँलाई त्यस्तो भने कि उहाँ आफैमा पीडित भएर त्यस्तो भने, तपाईँ पछि केही बुझ्नुभयो?
होइन, त्यस्तो त खासै अब गुरुजीसँग त त्यस्तो उहाँहरूले जे जस्तो भन्नुभयो, उहाँहरूले चाहिँ खासै के चाहिँ खुलाउनु भएको छ भने अब गुरुको नियमले मात्रै पालन गर्नुपर्ने भने यहाँ त अब गुरु धर्मको नियमहरू त अब अथाह नियमहरू छ। हाम्रो यहाँ गुरुले प्रतिपादन गर्नुभएको 11 शीलहरू छ। 11 मात्रै नभएर यहाँ असङ्ख्य शीलहरू छ। गुरुको नीति नियमहरू एकदम एउटा पत्तालाई पनि हामीले बिना कारण पत्तालाई पनि नचुट्नु भनेर त्यस्तो महा वचन गर्नुहुन्छ गुरुले। भनेपछि हामीले त्यस्तो एउटा बिरुवालाई पनि, बोट बिरुवालाई पनि संरक्षण गर्ने हेतुले गुरुले जुन अब नीति नियमहरू पालन गर्नुपर्छ भनेर जुन देखाइरहनु भएको अवस्थालाई उहाँहरूले नीति नियम पालन गर्न नसकेर चाहिँ हामी यहाँ नियम पालन गर्न सक्दैनौँ भन्ने हिसाबले उहाँहरू बाहिरिनु भएको हो।
जस्तै उहाँको उमेर कति थियो?
उहाँको उमेर थियो 16-17 वर्षको होला।
तपाईँ जस्तै धर्ममा लाग्छु भनेको बालबालिकालाई पनि तपाईँले यहाँ ल्याएर धर्ममा राख्न सक्नुहुन्छ जस्तै इच्छा भयो भने।
हजुर हजुर योभन्दा अगाडि चाहिँ त्यस्तोहरू थियो। अब जस्तो
अहिले चाहिँ के छ, 16 वर्ष 20 वर्ष नपुगेसम्मको लागि के छ?
त्यस्तो नीति नियमहरू चाहिँ अहिलेसम्म सार्वजनिक भएको छैन। तर अब योभन्दा अगाडि चाहिँ तपाईँको हामी धर्म पालन गर्छौँ, हामी गुरु बन्छौँ, गुरुको मार्गमा हामी गुरुको चेला बन्छौँ भन्दाखेरि हाम्रो यहाँ अब 13-14 वर्ष 15-16 वर्षको पनि गुरु अहिले चाहिँ हाम्रो पुरुष गुरु र महिला गुरुलाई अब ठपुवा र अथवा अस भन्ने छ मैत्री हो।
जस्तै यहाँ पुरुष पनि हुनुहुन्छ, महिला पनि हुनुहुन्छ, धेरैले बलात्कारको आरोप पनि लगाउनु भएको छ, हामी सुनिसकेका छौँ।
हजुर
यहाँ जस्तै बस्न खाना त खानाको एउटै नै किचन रहेको, मेच रहेको छ भने सुत्नको लागि आफ्नो आफ्नो छुट्टा छुट्टै रुम रहेको छ कि कस्तो छ?
हजुर एकदम छुट्टा छुट्टै तपाईँको सुत्ने त एउटा तपाईँको अहिले यहाँ चाहिँ एउटै कम्पाउन्डभित्र छ होइन।
हजुर
अब तपाईँको हाम्रो वास्तविक यहाँ चाहिँ अब अलिकति बाध्यता अब कि हामी अब अलि तत्काल बनाउन सकेनौँ, त्यही पनि हाम्रो कम्तीमा पनि तपाईँको लगभग 200-300 मिटरको दुरीमा छ। गुरुहरू यता बस्नुहुन्छ, गुरु पुरुष गुरुहरू, महिला गुरुहरू चाहिँ अब पल्लो रुममा बस्नुहुन्छ।
हजुर
किचन चाहिँ यहाँ हो होइन।
हजुर।
अब जब लगभग 4-5 200-300को दुरीमा बस्नुहुन्छ उहाँहरू एक आपसमा भेट्दा पनि उहाँहरू गुरुहरू मैत्री मङ्गलम गर्नुहुन्छ। तर कम्तीमा पनि गुरुले भन्नुहुन्छ कम्तीमा 10 फिटको दुरीमा भएर बस्नुपर्छ। कहिले पनि पुरुष गुरु र महिला गुरुहरू एक आपसमा कहिले पनि 5 फिट 10 फिटसम्म, 10 फिटभन्दा यता चाहिँ कहिले पनि आउनुहुन्न। उहाँहरू त्यस्तो नीति नियमहरू छ।
जस्तै महिला गुरुहरूलाई गुरुले ध्यान सिकाउँदा, ध्यान गर्ने आसनहरू सिकाउँदा के छुट्टा छुट्टै बोलाएर सिकाउनुहुन्छ कि उहाँहरूले समग्र जतिजना हुन्छ
हजुर होइन, उहाँहरूले गुरु एकदम उहाँहरूले त गुरुलाई सिकाउनु हुँदाखेरि त अब एउटा समग्रमा रूपमा एकदम टाढा एउटा उसमा राख्नुहुन्छ अनि उहाँले गुरुले निर्देशन गरेर यस्तो यस्तो गरेर भनेर यसै गरी सिकाउनुहुन्छ।
भनेपछि जानेर पनि यहाँ सँगै बस्न मिल्ने अवस्था छैन।
हजुर हजुर एकदम छैन, एकदम बिल्कुलमै तपाईँको यहाँ चाहिँ एउटै कम्पाउन्डभित्र भएको कारणले गर्दा यो 300-400 मिटरको दुरीमा छ भने तपाईँको हाम्रो अहिले सिन्धुलीमा जुन गुरुबाट विराजमान भएको त्यो काजोको एरियामा चाहिँ तपाईँको गुरुमार्ग आने र गुरुमार्ग गुरुको चाहिँ तपाईँले पनि सायद तपाईँ त्यहाँ पुग्नु भएको छ।
हेरिसक्यो।
त्यहाँ चाहिँ तपाईँको लगभग 1.5 किलोमिटरको 1-1.5 किलोमिटरभन्दा बढी टाढा उहाँहरू कहिले पनि कनेक्सन अब जिन्दगीभर उहाँहरूले कहिले पनि भेटघाट गर्नु पाउनुहुन्न। त्यस्तो मतलब गुरुको त्यस्तो नियमहरू छ भनेपछि त्यस्तो अब त्यो परिकल्पनै।
भनेपछि त्यस्तो अवस्थाबाट धेरैजना हुनुहुन्छ गुरुको बारेमा आरोप लाउने यानीहरू होइन, विवाह अविवाहितलाई नि यानी भन्न मिल्छ के छ?
हजुर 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 अनि हजुर ठप्प
अनि उहाँहरूले आरोप लाउनु भएको छ। आरोप लाउनुको कारण उद्देश्य चाहिँ के होला?
अब उद्देश्य त अब जुन अब धर्मको नीति नियम शीलहरू पालन गर्न नसकेर उहाँहरू बाहिरिनु भयो। बाहिरी भएपछि अब बाहिरी तत्त्वहरूले अब उहाँहरूले विशेष गरी वाच गर्नुभयो। विरोधी तत्त्व गुरुको त समर्थक संसारमा जे जति हामी मानवहरू छौँ नि सबै गुरुको पक्षमा मात्रै छौँ भन्ने हामीले सोच्नु हुँदैन। विरोधीहरू पनि धेरै छन्। विरोधी तत्त्वहरूले चाहिँ तपाईँहरूले
भनेपछि यो धर्म, मैत्री धर्म र गुरुको यो विरोधीहरू चाहिँ धेरै छन्।
हजुर अहिलेसम्मको अवस्थामा अब किनकि सत्य कुरो पचाउनु त गाह्रो हुन्छ, त्यो भएको कारणले गर्दा अब धेरै
तपाईँलाई ठ्याक्कै थाहा भएकोमा विरोधीहरूको नामहरू कसले विरोध गर्यो तपाईँले भन्न सक्नुहुन्छ कि तपाईँलाई केही थाहा छ?
त्यस्तो बारेमा थाहा हुन्न।
तपाईँलाई थाहा छैन, तत्त्वहरू मात्रै छ, तर यो भन्ने चाहिँ थाहा छैन।
हामी त हजुर तत्त्वहरू त एकदम 100% भएको कारणले गर्दा नै यो रिजल्ट आएको हो होइन।
हजुर,
त्यही भएर अब त्यो विरोधीहरूले नै यो गरेको कारणले आएको हो। तर
जस्तै उहाँ विरोधीहरूले यहाँबाट गइसकेको लेडिजहरू आनीहरूलाई चाहिँ किन बिगार्नुभयो त उहाँहरूले? जस्तै कि उहाँहरूले तत्त्वहरू भन्नुभयो तपाईँले, आरोप लाउनलाई चाहिँ उहाँलाई के फाइदा हुन्छ?
अब त्यो त त्यसको त मैले त्यसको जवाब दिन त सक्दिनँ, किनकि उहाँहरूले के उद्देश्यले लिनुभयो। हुन त सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भने गुरुज्यू अहिले यो जुन गुरुज्यूले 6 वर्षसम्म निराहार निर्जल निराहार तपस्या गर्नुभएर जुन बोधिमार्ग दर्शन मैत्री धर्मको जुन ज्ञान गुणलाई सम्पूर्ण मानव जनमानस पृथ्वी सम्पूर्ण उसलाई ब्रह्माण्डलाई नै तपाईँको एउटा उद्धार गर्ने हिसाबले जुन उहाँले ज्ञान प्राप्त गर्नुभएको छ, त्यो ज्ञानलाई चाहिँ अब संसारलाई बाँड्ने हिसाबले गुरुले जुन नीति नियमहरू बनाइराख्नु भएको छ, त्यो नियमले गर्दाखेरि गुरुज्यू एउटा चम्किलो तारा भन्छ नि, जसरी यो पृथ्वीको एउटा ब्रह्माण्डको एउटा चम्किलो ताराको रूपमा सबैले अब अहिले हाम्रो 163वटा राष्ट्रमा हाम्रो बोधिश्रवण धर्म सङ्घ भन्ने एउटा चाहिँ अब गुरुको फलोवर्सहरू हुनुहुन्छ। अनि उहाँ चाहिँ एकदम चम्किरहेको अब चम्किसक्नु भएको, उहाँले शान्तिको दीप हामीले बालिसकेका छौँ भनेर भन्नुहुन्छ गुरुज्यू। हामी एकदम अगाडि बढिसक्यौँ, हामी शान्तिको लागि हामी अगाडि बढिसक्यौँ, मैत्री धर्म चाहिँ एकदम विश्वमा अब फैलिसकेको छ, सकेको अवस्था छ भनेर भन्नुहुन्छ। त्यो भएको हुनाले गर्दा हुनसक्छ अन्जानहरू अज्ञानहरूले हामी पनि योभन्दा अगाडि धर्ममा हामी गुरु बनेर हिँड्ने मान्छेहरू अब भोलि गएर त हामी त गुरु बन्न नपाउने हो कि हो भन्ने अवस्थामा उहाँहरू त्यो परिलिप्त भएर उहाँहरूले चाहिँ त्यो भएको हो कि भन्ने एउटा मेरो कल्पना सायद त्यो।
जस्तो होइन तपाईँहरूले यी आरोपहरू आउनु अथवा चाहिँ तपाईँहरूले होइन भनिरहनुको बाहेक यस्ता घटनाहरू तपाईँहरू भित्रै बस्नुभएका अनि बाहिर गएर जो चाहिँ यहाँ बस्न नसकेर बाहिर जानुभयो होइन, उहाँहरूले नै आरोप लगाइरहँदा उहाँहरूले आरोप लगाइरहने, तपाईँहरूले चाहिँ उहाँ गुरु सत्य हुनुहुन्छ भनिरहने बाहेकका जस्तो कि भित्र आइसकेपछि बाहिर जानेले त आरोप लगाउनु हुँदो रहेछ भन्ने त कुरा प्रष्ट भयो।
हजुर
अब यसलाई चाहिँ फेरि यस्ता आरोपहरू आउन नदिन तपाईँहरूले के पहल गरिरहनु भएको छ, कस्तो छ अहिलेको ती कुराहरू हो भन्ने र होइन भन्ने पक्षबिच दुई कुरा मात्रै आइरहेको छ कि अरू जस्तो कि यी कुराहरूलाई चाहिँ फेरि कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने तिर पनि पहल चाल्नु?
हजुर, हामीले सम्भव अलिअलि हामीले सुन्न जानकारीमा आएको अनुसार चाहिँ अब यो यसमा हामीले राष्ट्र पक्ष र हुन त हामी पनि राष्ट्रकै एउटा अङ्ग, हामी पनि एउटा सर्वसाधारण एउटा हामी पनि देशको नागरिक हौँ। गुरु पनि देशकै एकजना नागरिक भएको हैसियतले गर्दा गुरुलाई पनि संरक्षण गर्नुपर्ने राष्ट्रको एउटा दायित्व आफ्नो ठाउँमा छँदैछ। हुँदाहुँदै पनि अब त्यस्तो तत्त्वहरूको उसमा लागेर गुरुप्रति जुन आरोपहरू जुन आइरहेको छ, यो आरोपलाई चाहिँ तपाईँको न्यूनीकरण गर्नको लागि अब नेपाल सरकार र हाम्रो मैत्री बोधिश्रवण धर्मसँग अब पक्ष विपक्ष जस्तो भयो। हुन त हाम्रो लागि पक्ष हामी मान्दैनौँ, हामी सबैको लागि हाम्रो लागि सबै बराबर हो गुरुको मार्गमा। तर तपाईँको के छ भने यो दुईवटा पक्षलाई चाहिँ अब सरकार पक्ष र अब जुन हाम्रो धर्म पक्षको जुन बिच जुन जे जति भयो यसको लागि चाहिँ मलाई थाहा भए अनुसार चाहिँ अब मानव अधिकारहरू हुन्छ, मानव अधिकार हाम्रो ह्युमन राइट्सहरू अब विश्वव्यापी रूपमा पनि छँदैछ। उहाँहरूले मानव अधिकारवादीहरूले पनि सम्भवतः केही कदम चाल्नु होला कि भन्ने अपेक्षा राख्दछु।
जस्तो अब हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर छौँ। हामीले र दर्शकहरूले एउटा जान्न चाहेको चिज चाहिँ अहिले तपाईँ यहाँ भोजन गर्नुहुन्छ, भोजन गराउनुहुन्छ, अब गुरुको त आय स्रोत भनेको छैन, किनकि दर्शकले जान्न चाहेको कुरा यसमा तपाईँ भक्तहरूले सङ्कलन गर्नुहुन्छ या बाहिरबाट डोनेसनहरू आउने, सहयोगहरू आउने के छ, यो बारेमा पनि प्रश्न पारिदिनुहोस् है।
हस् हजुर, मैत्री मङ्गलम। हाम्रो यहाँ अहिले जे जति गुरुको भक्तहरू छौँ, चेलाहरूलाई चाहिँ हामीले खानपानको व्यवस्था चाहिँ हामी आफै सङ्घ जस्तो हाम्रो यो सर्लाही जिल्लामा यो पत्रकोट काजोक्पा एरियामा चाहिँ हाम्रो सर्लाही जिल्लाले नै वाच गर्छौँ। हामीले नै उहाँहरूलाई कति चामल चाहियो, खानेकुराहरू र खाद्यान्नदेखि लिएर सबै कुरा, ड्रेसहरू त गुरुहरूलाई गुरुज्यूले नै उपलब्ध गराइदिनुहुन्छ, उहाँहरूले नै उपलब्ध गराइदिनुहुन्छ। अनि उहाँहरूले चाहिने साबुनदेखि लिएर सबै कुराहरू चाहिँ अहिले तत्कालको लागि सर्लाहीले अब हेर्छौँ हामीले नै। अब अब मानव मुठी जम्मा गरेर अब के कति हुन्छ गच्छेको अनुसार खानेकुराहरू जम्मा गरेर उहाँहरूले गुरुहरूलाई हामी दिन्छौँ।
जस्तो तपाईँहरूले व्यक्तिगत तर्फबाट उठाउनुहुन्छ कि कहीँबाट सहयोग आउँछ तपाईँहरूलाई?
कहीँबाट अहिलेसम्म त्यस्तो केही पनि छैन। हामी आफै आफै सङ्घहरू जुन अब जे जति छौँ हामी गच्छे अनुसार
सङ्घ महिनामा कति उठाउनुहुन्छ, तपाईँको भागमा कति पर्छ?
भागमा त अब हाम्रो सङ्घ चलाउनको लागि त हाम्रो अहिले निरन्तर तपाईँको महिनाको एक एक सय रुपियाँ दरले उठाउँछ प्रत्येक सङ्घबाट।
हजुर,
र अब गुरुहरूलाई दिनको लागि भनेर चाहिँ हामीले छुट्टै अब गच्छे अनुसार कोहीले अब 2-4 हजार वर्षको एक दुईचोटि हामी हजुर सक्दो हामी गर्छौँ।
ए आफू सक्दो। हस्, हामीलाई धेरै महत्त्वपूर्ण जानकारी पनि गराउनु भयो र गुरुका बारेमा दर्शकले हेरिसक्नुभयो र भने अवश्य पनि बुझ्नुभयो होला, नहेरेकोले हेरिदिनु होला। गुरुका बारेमा जति पनि नराम्रो टिका टिप्पणी आइरहेका छन्, यो तपाईँहरूको यो इन्टरभ्यू र यो भिडियो हेरिसकेपछि उहाँहरू पनि छर्लङ्ग हुनुहुनेछ।
त्यो सबै।
हामी आशा गरौँ तपाईँको यो रिपोर्ट जस्ताको तस्तै हामीले प्रसारण गरिदिन्छौँ भन्दै अहिलेलाई म तपाईँहरूमाझ बिदा हुने अनुमति माग्छु। हस्, सबैजनालाई नमस्कार।
हस् त, मैत्री मङ्गल।